हामी भई गीत गाया छ भेट हुँदा क्या खुसी लाग्या छ। पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर।
आदरणीय दर्शकहरू नमस्कार। आज पनि तपाईहरू सामु हामी अर्को एउटा सामग्री लिएर उपस्थित भएका छौँ। विगत एक डेढ महिना अगाडिदेखि सामाजिक सञ्जाल अनि युट्युबमा विभिन्न खालका काण्डै काण्डले ठाउँ लिइरह्यो। काण्डै काण्डका सामग्रीहरू ट्रेन्डिङ वानमा आउने, टूमा आउने, ट्रेन्डिङभरि काण्डै काण्ड हुने, कहिले भक्तपुर काण्ड, कहिले पोखरा काण्ड, विभिन्न काण्डले युट्युब भरिरहेको थियो। युट्युबमा मार्केट लिइरहेको थियो, चर्चा बटुलिरहेको थियो र पोखरा भक्तपुर काण्ड मात्र नभएर छविराज ओझा अनि शिल्पा पोखरेलको काण्ड, त्यस पछाडि फेरि तुरुन्तै पत्रकार रवि लामिछाने र शालिग्राम पुडासैनी काण्ड, यो यस्ता काण्डै काण्ड काण्डै काण्ड नराम्रा कुराहरू युट्युबमा हेर्ने बानी परिरहेकै अवस्थामा अर्को एउटा सुखद सुरुवात भएको छ सामाजिक सञ्जालमा। अहिले युट्युबमा आएकी छिन् मिठो स्वरकी धनी, 11 वर्षमै मजाले दोहोरी गाउन सक्ने कमला घिमिरे। नुवाकोटकी कमला घिमिरे 2-3 दिनभित्रमा यति चर्चामा आइसकिन् कि जस्तोसुकै चलेका युट्युबहरू पनि अहिले उनको दोहोरी अथवा उनको अन्तर्वार्ता, उनीसँग जोडिएका सामग्रीहरू आफ्नो युट्युबमा राख्न व्यस्त छन्। चर्चित कार्यक्रम इन्द्रेणी, कृष्ण कणेलले सञ्चालन गर्नुभएको इन्द्रेणी कार्यक्रमदेखि लिएर शिशिर भण्डारीको नयाँ नयाँ न्युज नेपालदेखि लिएर हरेक खालका युट्युबहरू अहिले कमलामय बनेका छन्। यसै सन्दर्भमा हामीले उनका बारेमा आएका केही सामग्रीहरू तपाईहरू सामु प्रस्तुत गर्न गइरहेका छौँ। कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला र हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। प्रस्तुत छ कमलासँग जोडिएका विभिन्न च्यानलहरूले तयार गरेका केही क्लिप्सहरू तपाईहरू सामु अबको यो हेराइमा।
हे भाइरल भए म फुची नानीको, म फुची नानीको, तिमी कहाँको म परे धादिङको, गोर्खा मनका मना। हे रविको मुख ए माया देख्न नि पाथिन, 10 दिनसम्म भात पनि खाथिन। रविको त ए माया मुख देख्न पाथिन, 10 दिन म भात पनि खाथिन। सालको पात ए माया टपरी दुना, तिमी मेरो कलेजी छेउ कुना। सालको पात ए माया दुना, तिमी मेरो कलेजी छेउ कुना, साँच्चै तिमी मेरो कलेजी छेउ कुना।
पारिवारिक अवस्था त एकदम नाजुक छ। हेर्नु, मेरो कहानी भन्नु भने त तपाईँ कति रुनुहुन्छ क्या। म अब यहाँ बिहे गरेपछि अर्को मेरो दिदी नै हुनुहुन्छ है, अर्को श्रीमानको अर्को पनि हुनुहुन्छ।
हे तिम्रो बोली वचन के लिन्न नि, मेरो पढाइ बिग्रन दिन्न नि। चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। वचन लिन्न नि, मेरो पढाइ बिग्रन दिन्न नि। चौतारीको बार, चौतारीको बार, पिपलुलाई भर, छैन पर पर मलाई माया गर। चौतारीको बार, पिपलुलाई भर, छैन पर पर मलाई माया गर।
3 वर्षमा हराएपछि 5 वर्ष चाहिँ सम्पर्कविहीन हुनुभयो होइन। अनि त्यस पछाडि अनि श्रीमती लिएर आउनुभयो।
ए तिमीले भने कुरा सम्हाने छु, आफूलाई त भगवानै ठाने छु। पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। हाय हाय फसाउन नखोज सोझी ठानेर। हे तिम्रो बानी कुनी कस्तो छ उहाँ मम्मीले भन्नु भए जस्तो छ। चौतारीको बर, चौतारीको बर, पिपलुलाई बर, छैन पर पर मलाई माया गर। खै कुनी कस्तो छ वा मम्मीले भन्नु भए जस्तो छ। चौतारीको बर, चौतारीको बर, पिपलुलाई बर, छैन पर पर मलाई माया गर। चौतारीको बर, पिपलुलाई बर, छैन पर पर मलाई माया गर।
म त त्यो त केही सोच्नु छैन, कस्तो हुँदो रहेछ नि हेर्नु है। अब के अरे घरको हेला त माइतीको नि हेला हुँदो रहेछ। धेरै सङ्घर्ष गरेँ क्या मैले त, धेरै।
हिँड्थे सधैँ माया जनताको लक्ष्यमा, फैसला होस् न्यायको पक्षमा।
ल है कराए। हिँड्थे सधैँ माया
जनताको पक्षमा, न्यायको पक्षमा।
फैसला होस् न्यायको।
सालको पात माया टपरी दुना, तिमी मेरो कलेजी चेकुना। सालको पात माया टपरी दुना, तिमी मेरो कलेजी चेकुना। साँच्चै तिमी मेरो कलेजी चेकुना।
त्यस्तै हुँदो रहेछ हेर्नु। अब माइतीमा नभएका हुनु नि भाइहरू पनि दुई दुईवटा भाइ बहिनी बा आमा पनि मेरो हुनुहुन्छ। मेरो भाइ अब सशस्त्रमा जाइरहेको छ, एउटा भाइ डिग्री पढ्दैछ काठमाडौँमा होइन। अब बहिनीको पनि अहिले बिहे भयो। अब त्यस्तै हुँदो रहेछ हेर्नु। तर हेर्नु सबैजना सबै के हुँदो रहेछ नि, सबैको मुठी दह्रो र सबै भनौँ सबैको हाई हाई भए मात्रै राम्रो हुन सकिँदो रहेछ। मेरो कहानी त धेरै, मैले धेरै सङ्घर्ष गरेर यो ठाउँमा आइपुगेँ क्या आज।
जेलमा पनि रवि के गर्यो र, रवि के गर्यो त, मलाई जति गीत आउन पर्यो त। गोर्खा मनका मना झ्याप्पै माया लगाइहालौ भने नि ठिक छैन जमाना। रवि के गर्यो त, रवि के गर्यो त, मलाई जति गीत आउन पर्यो त। गोर्खा मनका मना झ्याप्पै माया लगाइहालौ भने नि ठिक छैन जमाना। झ्याप्पै माया लगाइहालौ भने नि ठिक छैन जमाना।
आइसकेपछि अनि घरमा है, अनि अब उहाँले के भन्नुभयो भने अब त्यसलाई त फोन गरेर तैँले बोलाइदे, त्यो बिना त म बाँच्नै सक्दिनँ भन्नुभयो क्या। अब मैले चाहिँ अब ठिकै छ मेरो जिन्दगी यसै नि गा उसै नि गा ऊ अब भनेर मैले बोलाइदिएँ
हे मर भन्दा को मान्छे मर्छ र, यो कुरा त के भन्नु पर्छ र। चौतारीको बर, चौतारीको बर, पिपलुलाई बर, छैन पर पर मलाई माया गर। को मान्छे मर्छ र, यो कुरा त कहाँ भन्नु पर्छ र। चौतारीको बर, चौतारीको बर, पिपलुलाई बर, छैन पर पर मलाई माया गर। चौतारीको बर, पिपलुलाई बर, छैन पर पर मलाई माया गर।
होइन। अनि बोलाएपछि अनि त्यसपछि अनि घरमा आउनुभयो। सासू ससुरा अब नन्दा आमाजु सबै उतैपट्टि हुनुभयो, मसँग कोही नि बोल्नु भएन। म त्यतिखेर बिरामी पनि थिएँ होइन। अनि घरको त हेला मेरो सबैको पनि हेला भयो क्या।
हे म त अहिले तिम्रो नै सोध खोजमा छु, तिम्रो नै खोजमा छु। सिङ्गर पो बन्नेमा बन्ने पो सोचमा छु। गोर्खा मनका मना झ्याप्पै माया लगाइहालौ भने नि ठिक छैन जमाना। तिम्रो नै सोचमा छु, तिम्रो नै सोचमा छु। गोर्खा झ्याप्पै माया लगाइहालौ भने नि ठिक छैन जमाना। झ्याप्पै माया लगाइहालौ भने नि ठिक छैन जमाना।
गाउँमा पनि गयो भने यो त चोर्नी छे बोक्सिनी छे पनि मलाई भने हेर्नु। मैले धेरै दुःख गरेर आज यो ठाउँमा आइपुगेँ। अब म गएँ भने बसिरहेको थियो गाउँघरतिर हेर्नु सबैजनालाई।
कसम हामीले खाएका थियौँ जीवनभर साथ दिने, एक पल बिछोडिएर बाँच्नु पर्यो यो ज्यानैमा। अहिले भन्छु छोडी जान, सबै नाता तोडी जान। अहिले भन्छु छोडी जान, सबै नाता तोडी जान। आफैलाई मारे म त कसरी पो बाँच्न सक्छु, कसरी पो बाँच्न सक्छु।
भने बौसी पनि भने ऊ फलानी आई भनेर स्याउ स्याउ मलाई देखेपछि दुई चारजना यसो बेठाउँमा गयो भने है ऊ फलानी आई है आई के गर्न आएकी होला त्यो पनि भने क्या मलाई।
आदरणीय दर्शकवृन्द, तपाईँहरूले हेरिहाल्नुभयो, एकातिर खुसीको एउटा कोपिला फुल्दै गर्दा अर्कोतिर दुःखले गाँजेको परिवार, कमलाकी आमाले कति दुःख पाएकी छिन् त्यो कुरा तपाईँहरूले थाहा पाइदिनु भयो। जसको कोही हुँदैन उसको भगवान अवश्य पनि हुन्छ भनिन्छ। पक्का पनि कमलाको परिवारमा पनि अहिले युट्युबका मित्रहरूलाई, युट्युबका सञ्चालकहरूलाई एउटा भगवानको रूपमा चाहिँ पठाएको हुनुपर्छ, त्यसरी उनीहरूको प्रवेश भएको हुनुपर्छ। पक्कै पनि राम्रो काम गर्नुभएको छ प्रयास नेपाल, अनि त्यस्तै गरी नयाँ नयाँ न्युज नेपाल, तातो खबर लगायत यी युट्युब च्यानलहरू पक्का पनि उदाहरणीय काम गर्ने, कसैको घाउमा मलमपट्टि लगाउने च्यानलको रूपमा चिनिएका छन्। इन्द्रेणीसम्म कमला आइपुगिसके पछाडि अब उनको भविष्य पक्कै पनि राम्रो बन्नेछ। कमलाकी आमाको अहिलेसम्म लागिराखेको घाउमा पनि मलमपट्टि लाउनलाई सहयोग पुग्नेछ, सहयोग पुर्याउनु हुनेछ भन्ने हामीले पनि आशा गर्न सक्छौँ। र यो भिडियो सामग्री हामीले अरू विभिन्न च्यानलहरूले प्रस्तुत गरेको एउटा मानवीय संवेदना, एउटा मानवीय संवेदनहीन त्यो समाज हुँदाखेरि, त्यहाँ संवेदना नहुँदाखेरि अलिकति भए पनि हाम्रोबाट पनि केही मान्छेहरूले हेरेर पनि उहाँहरूलाई सहयोग गर्नमा ध्यानाकर्षण हुनेछ भन्ने मनसायले हामीले यी क्लिप्सहरू प्रस्तुत गरेका छौँ। पक्का पनि हामी कुनै दिन कमला घिमिरेलाई नै प्रत्यक्ष ल्याएर पनि तपाईँहरू सामु प्रस्तुत गर्नेछौँ। पक्का पनि कमला घिमिरेकी आमाको पीडा, कमला घिमिरेकी आमाको आँसु व्यवसायको लागि मात्र नबनोस्, कमलाको भविष्य बनाउन, भविष्य निर्माण गर्न पनि चाहिँ सामाजिक सञ्जालहरू बन्न सकुन्, त्यस्तो सहयात्री बन्न सकुन्, उनलाई सहयोग पुर्याउन सकुन् र कमलाको उज्जवल भविष्यको हामी कामना गरौँ र अन्य सामग्रीहरू पनि हामी तपाईँहरू सामु प्रस्तुत गर्नेछौँ। जो हुनुहुन्छ, जसरी हुनुहुन्छ, प्रत्यक्ष कमला घिमिरे अथवा कमला घिमिरेको आमासँग सम्पर्क गरेर तपाईँहरूले सक्दो मानवीय सहयोग पनि तपाईँहरूले गर्नुहोला र हाम्रो यस च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। हामी अन्य सामग्री पुनः लिएर आउनेछौँ। धन्यवाद।